हेलो गाइज, नमस्ते, नमस्कार। तेज बि सी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने भगवान रूपी दर्शकहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु।
सिसा छ यता।
आज त हामी खतरा ठाउँमा आएछौँ के है, जङ्गलमा
अहिले गाईले झार्यो झार्यो
आछौँ बाख्रा चराउन।
खैरे के खाने हो?
हाम्रो बस्ने घरको यतापट्टि यो चौर छ कि होइन, घाम ताप्ने ठाउँ छ। अनि त्यहाँ आएको, राम्रोसँग घामले देखिया पनि छैन होला, हेर्दै गर्नु होला। हिजो अस्ति भ्लग नआउनुको कारण चाहिँ हामी सन्चो थिएन, त्यही भएर नआएको। आज अलिअलि सन्चो भए त्यही भएर। हेलो साथी, हेलो, के छ? तुलसी गुरुङको स्पेसल साथी हो यो,
अहिले
बसेछ आनन्दै तुलसीसँग।
त्यो मेरो पछि पछि बस्छ कि आमाले फेरि के लिएर गयो? अरे
कस्तो लागिरहेछ घाममा बस्दाखेरि?
दामी लगाइरहेछ। अब यहीँ आउने हो नि त काम ताम्ने, बच्चा भयो नि यहीँ लिएर आउने हो।
अब त्यहाँ अब हाम्रो घर नबनिन्जेलसम्म चाहिँ
हजुर यो लाग्छ नि,
हामी चाहिँ के अरे अब घर हाम्रो कटेर नबनिन्जेलसम्म चाहिँ यहाँ घाम ताप्न हुन्छ। हाम्रो रुम बस्ने चाहिँ उतै हो ट्याक्क, हामी यस्तोमै बस्छौँ।
आफूलाई ल्याएर मलाई
अनि यता चौरमा टक्क बस्ने, यता बाख्रा पनि चरिरहन्। बाख्रा हुन् कि च्याङ्रा हुन्? च्याङ्रा, च्याङ्रा गाई, च्याङ्रा। कति एक भागको 2200 रुपियाँ अरे अस्ति नै सोधेको। अनि अहिले घटेछ है। ल गाइज, हामी चाहिँ यहाँ च्याङ्रा पनि चराउन ल्याउनु भएको। पल्लो कोठाको आमा हुनुहुन्छ। अनि यतातिर धेरै घाम ताप्नेहरू हुन्छ। अनि हामी चाहिँ घाम ताप्ने ठाउँ चाहिँ यस्तै छ। अनि हामी बस्ने घर चाहिँ उतै हो, देखिरहनु भएको छ नि त्यो, त्यसमा बस्छौँ। अनि पारिपट्टि पछाडिपट्टि चाहिँ टक्क ताप्ने ठाउँ।
अब भोलिदेखि त ऊ मुला लिन्छु, यहीँ आउने बेला यहीँ सुकाउँछु, मुलाको अचार बनाउँछु।
ओहो, मुलाको अचार बनाउने हो।
यहीँ ल्याएर सुकाउँछु, दिनभर बस्छु।
तुलसी चाहिँ होइन तातो पानी नुहाएर अस्ति दाइले पानी तताउने कुरा ल्याइदिनु भएको थियो, रोशन दाइले,
तर एक बाल्टी त पनि पुग्दै रहेछ।
पुग्छ मजाले।
म त बाथरुममै लडेको नि जम्मै पारेर
अनि हेरेर उ गर्नुपर्छ नि, चिप्लो हुन्छ।
चिप्लो चिप्लो रहेछ, पछाडिपट्टि यस्तो भयो भन्दा अगाडिपट्टि भएन रहेछ। यता यहाँनिर चोट लाग्यो, त्यो दुखाइरहेछ यस्तो लाग्यो कि
त्यस्तै छ गाइज होइन। हामी चाहिँ भ्लग पनि बनाउँदैछौँ।
दुई दिन अब आउन पाइन्न, पछि फेरि चौरमै आउँछन्। झुलाले
हिजो अस्ति भ्लग नबनाउनुको कारण चाहिँ भन्दै हुनु पर्यो।
अस्ति भ्लग नबनाउने कारण उहाँको मुख दुखिरहेको थियो,
अनि तिमीलाई नि सन्चो थिएँ।
अनि मलाई नि हल्का गाह्रो भइरहेको थियो। फेरि खासै म युट्युबमा बोल्न पनि जान्दिनँ, अनि लाज लाउँछ। अनि त्यही भएर अब उहाँको मुखमा फेरि घाउ बोल्नै नमिल्ने भएको छ। अलिअलि सन्चो भएको छ अहिले, प्रभुले प्रार्थना गरेको अलि सन्चो भइरहेछ। औषधि पनि खानुभयो, आज खानुभयो कि भएन?
अनि ए साँच्ची अहिले त बिर्सेको छु म,
आज औषधि खानु बिर्सिनु भयो, जहिले पनि मैले याद दिलाउनुपर्छ।
अब खान्छु अहिले।
अनि सन्चो भइरहेको छ। अब हाम्रो आउँछ भिडियो, अब भिडियो आउँछ, टेन्सन नगर्नु।
सिद्धिन ला औषधि नै आजको लागि मात्रै, अब सधैँ आउँछ।
सबैले भन्नुहुन्छ होला भिडियो आएन भनेर, कहिले मान्छेलाई बिमार हुन्छ, कहिले केही पर्छ, अनि त्यही कारणले आएन भिडियो। कसैले नराम्रो नमान्नु होला।
हाम्रो इन्टरभ्यू यहाँ भएको थियो है, यहाँनिर भएको थियो।
इन्टरभ्यू एकचोटि यहीँ भएको थियो, अनि त्यही पनि माया गरिदिनु भएको थियो। भिडियो आएन किन, भाइ बहिनीलाई के भयो भन्नुहुन्छ होला। अब उहाँको मुखले चाहिँ बोल्न मिलेको थिएन, गालाहरू सुन्निएर पुरा उ भएको थियो। अहिले औषधि खानुभयो अनि ल्याएर अनि अलि सन्चो भएको छ। भिडियो बिस्तारै आउँछ। अब कम बनाउने कन्ट्याक्ट ऊ पनि हुँदैन, अब केही खाम भन्ने पैसा छैन, यस्तै अवस्था छ। अब अलि त्यही बोलेर हाल्ने भिडियो
होइन, अब पैसै भए पनि जे पायो त्यो खान नि हुँदैन यस्तो बेलामा।
हुँदैन, खान मन पनि लाउँदैन,
अनि खान मन पनि लाउँदैन, त्यही पनि यस्तो बेला जे पायो त्यो खान नि हुँदैन। अनि मेरो मुखमा नि घाउ भएको छ, अनि खानै मन लागेन।
घाउ भएको खान सक्नुहुन्न, भात त बिचरा कसरी खानुहुन्थ्यो। अहिले चाहिँ अलि खान मिलेको छ। अब बिस्तारै आउँछ भिडियो, अनि पछि बेबी पनि आउँछ, त्यही बेला देखाउँछौँ हामी।
अब बेबी आउने टाइम पनि थोरै छ अब त। आज 10-11 भयो होइन, आज
धेरै छैन।
अब धेरै छैन,
आधी महिना, एक महिना छ, एक महिना पनि छैन।
एक महिना,
त्यही 8 गते नआए नि 9, 10, 11 गतेसम्म आइपुग्छ। टेन्सन नगर्नु होला, हेर्नु होला अर्को महिनाको।
अर्को महिनाको है, अर्को महिनाको फेरि यो महिनाको होइन।
अनि भोलि औषधि लिन जानु छ स्वास्थ्य चौकी, भोलि बुधबार स्वास्थ्यमा।
स्वास्थ्यमा यतै
अनि त्यही हो।
आइरन चक्की ल्याउनु छ। अनि उतातिर आमाहरू बस्नु भएको बाख्रा लिएर।
यो चाहिँ मेरो पछि पछि आइरहेको छ खैरे।
ऊ चाहिँ तुलसीको साथी हो के, भात दिन्छ अनि मासुहरू भए पनि दिन्छ, अनि त्यही भएर उसले माया गर्छ होइन।
यो चाहिँ मैले यसलाई मासु दिन्छु नि त, अनि यो मासुलाई दिन्छ, अनि बिस्कुटहरू दिन्छु, अनि त्यही भएर यसले मलाई चिनेको छ क्या। अनि मेरो ढोकाको अगाडि आएर बस्छ यो, माया लाग्छ यसलाई मेरो। फेरि यो मेरो पछि पछि आउँछ।
तिमी जस्तै खैरे हो।
अनि यो के अरे सीमा दिदी ल्याइदिनु भएको यस्तो तातो छ। यो अर्को चाहिँ, अनि अर्को चाहिँ लगाएर फोहोर भएको अहिले धुने हो।
हाम्रो सीमा श्रेष्ठ दिदीले ल्याइदिनु भएको।
यो चाहिँ अहिले धोएर बुढोले धोइदिनु भएको थियो अस्ति, अनि लगाएको, अहिले लगाएर तातो भएछ। फेरि ज्याकेटहरू हुँदैन क्या अरू, टाइट टाइट हुन्छ। अनि यही ज्याकेट छ। अनि हाइनेक पनि एउटा मात्रै छ, त्यही पनि धोएर सुकाएको छु, सुकेको छैन। त्यही कारणले यो पातलो छ माथिको चाहिँ। अब पैसा भयो भने एउटा मेक्सी तातो किन्नु पर्ला अनि भनेको बिस्तारै हुन्छ।
यस्तै छ गाइज होइन। घाम ताप्ने ठाउँ चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? ताप्ने भए आउनु के अरे होइन।
हाम्रो ठाउँ त छैन, अब यही चौर खाली चाहिँ यहीमा हामी घाम ताप्न आएको।
चौरमा पनि फोहोर फार गरे, पुरै उतातिर सिसाहरू फुटाले फाले यतातिर। अनि आमाहरू बसिराख्नु पर्छ, बाख्राहरू चरिरह उतातिर। देखाउँदैछु गाइज होइन। अब यस्तै हो, बाहिर जाने कन्टेन्टहरू बाहिर चाहिँ आमा अब कहाँ जानु होइन। उतातिर फर्निचरको काम पनि चलिरहेछ। यतातिर हाम्रो यहाँनिर फर्निचर पनि छ नि त। अस्ति हामीले अस्ति नै हो, धेरै भयो, एक वर्षै भयो क्या, किचन ऱ्याक बनाएको थिएँ हामीले यहीँ, त्यहीँको फर्निचरमा राम्रै बलियो बनाइदिनु भएको। अनि त्यो चाहिँ हामी बस्ने घर। अनि घरबेटी बुवाहरू चाहिँ उ त्यहाँको घरमा बस्नुहुन्छ, त्यो ठुलो घरमा।
दाइहरू यही घर बस्नुहुन्छ नि, त्यो दाइहरू यो घरमा, यो उच्च घर तल बस्नुहुन्छ नि,
को दाइहरू? अँ त्यही घरमा। पहिला दिव्य बहिनीहरू बस्ने उ त्यहाँ हो, रातो घरमा अहिले। अँ
त्यही त कपडा सुकाइरहेको। अनि माथि त्यो बच्चाको लुगाहरू सुकाएको दाइहरू यहीँ बस्नुहुन्छ क्या, यही घरमा। त्यो भाउजू पनि आउनुहुन्छ होला अब पछि पछि, कोही नआएर हो नआएको, न त आउनुहुन्छ,
होइन, अब तिमीसँग साथी भएर आउँछु भन्नुभयो। हाम्रो पसलको उता पसलको दाइ के, हाम्रो रासन चामल दिने ठाउँको दाइ, को दाइहरू यहीँ बस्नुहुन्छ।
आउनुहुन्छ। त्यहाँ यहाँ कोही नआएको देखेर होला नि आउनु भएको। त्यहाँ त घामै लाग्दैन नि त, लाग्नु त छतमा घाम लाग्छ, तर त्यो त्यति माथि अर्को को चढ्छ, 4 तला छ अनि 1 तला 2 तला 3 तला 4 तला।
तुलसी चाहिँ कसरी बसिछ।
हाम्रो फेरि घाम घरमै लाग्दैन, के गर्नु, गर्मीमा गर्मी हुन्छ, चिसोमा लास्टै चिसो हुन्छ, टिनको जस्ताको छ। त्यही भएर अब यहाँ खाली छ। अनि उता आमा हुनुहुन्छ, अनि आमाहरू बस्नुहुन्छ।
आमाहरू छेउमा गएर बस नि त, जाऊ गफ गर्दै।
होस् आमाहरूले त्यो
आमै म त भ्लग बनाउँदै बसेको नि। स्वागत छ हाम्रो भ्लगमा तपाईँहरूलाई नि।
चोरीमा गीत गाउने मान्छे होला।
चोरीमा गीत गाउने हो।
हाम्रो यतातिर च्याङ्रा
अब यो च्याङ्रा नि खिचेर क्यारे
च्याङ्रा अब नकाट्नुभन्दा अगाडि भाइरल हुन्छ नि त यो च्याङ्रा आएर है। हान्छ कि क्या हो, बोलिरहेछ, हान्छ कि क्या हो। सिङ त ठुलै रहेछ, यसरी चढ्दैछ क्या। अहिले त भागेको थियो है यो।
कति वर्ष भयो यहाँ आएर? ए 8 वर्ष थोरै हो। हाम्रो छोराहरू त भयो।
प्लेन पनि उडिरह है गाइस, कता कता पो
छोराहरूलाई ऊ यो गोरुबाटीमा छ क्या 3वटा छोराहरू। के अरे यो सहरमा बसिरहेको छ के अरे छोरी पनि नातिनी भयो के के पढ्ने हो आजकलको बच्चाहरू।
प्लेन पनि उडिरहेछ।
यो होटल नयाँ पढ्ने भन्छ। अनि यो माछाको बाटेकोमा कोही के अरे भयो माछा अब माछाहरू छ।
छ्या फोहोर
कस्तो छ बाखा यिनीहरूको कपालै यिनीहरूको ऊ हो अरे, ए कपडा हो अरे।
हो त,
यिनीहरूलाई जाडो हुन्न, जाडो त हुन्छ नि, तर यसले अलि रातो हुन्छ बिचरा। यसलाई एउटा
बाघ जस्तै देखिन्छ है यो त, बाघ जस्तै देखिन्छ क्या।
यो सेम बाघ जस्तै छ नि, मोटो छ नि, यो घरमा पालेको कुकुर जस्तै छ नि, कस्तो राम्रो छ।
घरमै पालेको कुकुर त अनि
कसले छोडिदिएको?
पालेकै छ त अहिले पनि, उतापट्टि पालेको, त्यही भएर हाम्रोमा आउँछ त्यो धेरै जस्तो चाहिँ हामीले
कसले पालेको? मसँग आउँछ यो धेरै
त्यो पल्लो घरको यहाँको दाइहरूले पालेको हो नि त।
होइन। उनीहरू त यो यहीँ आएको हो नि, दाइहरूले माया गरेर राखेर अनि त्यही हो हाम्रो घर र त्यहाँ त्यता घर छ। हातभरि भेस्लिन लाउनु पर्ने भएको जस्तो लाग्छ।
अब लाम्ला नि त। तुलसी चाहिँ कुकुरसँग मस्त रमा। अहिले त्यसको कपालहरू पुरै जिउभरि लाग्छ अनि थाहा हुन्छ,
लाग्दैन यो त्यसरी। ए लाग्ने रहेछ, झर्ने रहेछ कपाल
झरिहाल्छ नि।
पुरै कुरो टाँसेछ हेर्नु न, त्यही बेला बिजाएको कुरो टाँसेर छुट्दै छुट्दैन यसको कुरो चाहिँ।
कति शीतल भइरहेको त्यसलाई,
यो बहुत बाटो छ, यो घाम भयो भने शीतलमा जान्छ, यसलाई शीतल भयो भने फेरि घाममा आउँछ, यो चिसो भयो भने यो यस्तै गर्छ। त्यहाँ हामीसँगै त्यहाँ हामी बसेको आमा र म त्यहाँ बस्यो भने त्यही आएर बस्छ। अहिले यहाँ आएको यहीँ आयो।
त्यो राम्रै छ। मलाई नि माया लाउँछ कुकुरहरूको। आउनु चाहिँ
मलाई लास्टै माया लाग्छ, यहीलाई मात्रै मैले माया गर्नु, अरूलाई त माया गर्दैन।
अझ देख्यो भने बुढो बुढो भन् टाँसिन आउँछ डरले।
रोक्छ नि त
त्यस्तै हो गाइज होइन, हेर्दै गर्नु होला अगाडिको पाठहरू पनि। आज ब्लग हामीले स्टार्ट गरेका छौँ होइन। अब देखाइहाल्यौँ यतातिर सबै कुराहरू तपाईँले देखिसक्नु भएको छ। अब भोलिको ब्लगहरू कस्तो हुन्छ, आजको ब्लग चाहिँ त्यस्तै त्यस्तै छ। सबैले माया गरिदिनु होला, राम्रै छ, ठिकै छ, यस्तै हुन्छ ब्लगहरू होइन।
घुम्न जाऊँ
कता
कतैतिर।
कता जाने घुम्न, चिसो भइरहेको बेलामा चिसो छ होइन। घरभेटी बुवा त आउनुहुन्न अरे अहिले, एक महिना यो महिना पुरा गरेर आउनुहुन्छ अरे।
कहिले आउनु?
पैसा मात्रै माग्न आउनुभयो उहाँ, पैसा मात्रै माग्नलाई अरूलाई पठाइदिनु भयो।
यस्तो चलाक बड्डा छ, खाएर भाग्छ भनेर होला, म हुँदैन भाग्छ भनेर।
फोन गरेर पैसा मागिहाल्छ नि, नआए पनि।
यस्तो चलाक छ, हामी त्यस्तो भाग्ने जस्तो छैन।
कहाँ भाग्दा उहाँ लगाइ चाहिँ हेर्दै गर्नुहोस् है।
बरु तिर्न नसकौँला, बरु हामी नभागौँला कि, जसरी भए पनि तिरौँला क्या भाडा त। आउनुहोस् न, आउनु फटाफट। त्यही पनि हामीले तिरिरहेको छ, परमेश्वरले जुटाइदिनु भएको छ।
विशेष गरी माया आन्टीले तिर्दिनु भयो।
आन्टीले तिरिदिनु भयो एक महिना 2 महिनाको। धेरै धेरै धन्यवाद आन्टीलाई। केही छैन, म अब यस्तो अवस्था भएर मात्रै हो, नत्र त मैले तिरिहाल्थेँ त।
त्यही हो कि मैले भनेको जस्तै होइन, सुन्नु न।
हजुर, यही पत्रवती दाइ।
त्यही हो कि मैले
हजुर दाइ।
ल नपाउने मायाले ल।
पोस्ट।
मैले हजुरको गीत जस्तो मेरो है। हजुर,
हुन्छ दाइ, हस् ल, म त यहाँ काठमाडौँ छु कि।
त्यो पो झन् म
भरे आउने हो।
रेडी हो भान्जा? हेलो,
म पनि देखिनँ।
सुत्नुभयो क्या तपाईँले फेरि? ए रेडी हामी।
रेणुका एउटा गाइदिनु न। रेणुका एउटा गाइदिनु न।
मुखियाको
मुखिया।
ए ला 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 ला।
आउँछ। अहिले विशेष कार्यक्रम छ, विशेष कार्यक्रम बसेको त। त्यसपछि हो दिदी, त्यसपछि तपाईँलाई भने यसलाई, यसपछि हो के? मलाई पठाइदिइहाल्नु है।
बोल त, अलिकति भन त।